Hello guys, welcome back to my channel. अहिले चाहिँ पानी परेर चाहिँ ओत लागिरहेको छु नि त, अन्त सामान दिनु आएको थिएँ, त्यही भएर पानी परेर चाहिँ पुरा ठुलो आउँदैछ नि त पानी, त्यो भएर ओत लागिरहेको छु। गाराङगुरुङ पनि अचानक आयो नि त पानी पनि, त्यो भएर अलिक सामान थियो, त्यो भएर चाहिँ सामान दिनुको लागि यहाँ बसिरहेको छु। पानी अलिक रहेर चाहिँ जान्छु, त्यो भएर अहिले यहाँनिर ओत लागिरहेको छु नि त। अहिले चाहिँ यस्तो पर्दैछ पानी, पानी आउँदैछ नि त, त्यो भएर ओत लागिरहेको छु। त्यो रेनकोट त ल्याएको थिएँ तर सामानहरू भिज्छ नि त, त्यो भएर चाहिँ ओत लागिरहेको छु। त्यो प्रायः गद्दाको सामान चाहिँ पुरा भिजेर फेरि आफै लस्ट हुन्छ नि त, त्यो भएर चाहिँ ओत लागिरहेको छु। त्यो चाहिँ अहिले चाहिँ यहाँ तलतिर चाहिँ माछाको टपहरू पनि छ नि त, माछा पनि ठुल्ठुलो छ यहाँ चाहिँ प्रायः। पानी रहेकै छैन हो, त्यही भएर चाहिँ ओत लागिरहेको छु। त्यो त सामान त्यही त रेनकोट त थियो, अलिक पानी रह्यो भने चाहिँ जान्छु। आउनु थाल्यो नि त पानी, यहाँ ओत लागिरहेको छु। यस्तो छ, यस्तो छ यो पानी परेर चाहिँ अनलाइनको चाहिँ सामान यहाँ छ। चाहिँ पानी यस्तो परिरहेछ, ओत लागिरहेछ अहिले चाहिँ। त्यो भएर चाहिँ अहिले चाहिँ यता टिङलिङपट्टि छ नि त, त्यो भएर यो टिङलिङ लास्ट गाउँ पर्छ नि त, यो सिरु गाउँ भन्छ नि त, त्यो भएर चाहिँ यहाँ ओत लागिरहेको छु। सामान यहाँ छ, स्कुटी पनि यहाँ छ, त्यो भएर जाँदा सामान चाहिँ अलिक सेफ्टीमै राखेको छु, अनिकास सनिकास उयो गरेर। त्यो भएर अब यस्तो पानी झरीमा यस्तो हुन्छ यहीँ अनलाइनको काम चाहिँ। पानी झरीमा त यस्तो पाप हुन्छ कि। मिलिकथुन आइपुगेँ, मिलिकथुनमा चाहिँ यस्तो लेखेको छ नि त मिलिकथुन भनेर, यहाँ मिलिकथुन यता चाहिँ मिलिकथुनको गाउँहरू। अन्त यस्तो छ सिन चाहिँ, तल देख्दा खोलाहरू अहिले बगरहरू देख्दैछ, यहाँबाट चाहिँ यस्तो भ्यूहरू देख्छ नि त, मजाको छ यहाँबाट। अन्त यहाँ तल देख्दा गरेको चाहिँ खरपानी भन्छ नि त, यहाँ चाहिँ खरपानी, यहाँ चाहिँ यहाँबाट चाहिँ सिद्धिहरू पनि जान्छ नि त, सिद्धि खोलाहरू यो रोडबाट चाहिँ। अन्त अलिकति तल पुगेपछि चाहिँ अलिक अफ रोड छ, त्यही भएर योहरू चाहिँ देख्दा गरेको चाहिँ मिलिकथुनहरू हो। यहाँ म माथिबाट आएको, यत्रो तल आउनुपर्छ। अहिले चाहिँ अलिक पानी उक्रेर चाहिँ अलिक उयो भइरहेछ, र पनि दिन त अँध्यारै भइरहेछ, र पनि पानी पर्ने उयो छ। यस्तो छ सिनहरू चाहिँ यहाँनिर चाहिँ। यो चाहिँ यता पनि घुम्ने ठाउँ त राम्रो छ टुरिस्टहरूको लागि। यस्तो छ मिलिकथुनको बाटो, खरपानी जाने, यो चाहिँ खरपानी जाने बाटो हो। यस्तो छ है, यहाँबाट चाहिँ खरपानी जाने बाटो हो नि त। यो देख्दा गरेको चाहिँ खरपानीहरू हो। हाम्रो चाहिँ यहाँसम्म जान्छु नि त, यो चाहिँ यहाँ तल त्यो दोकान चाहिँ रवि चोक भन्छ नि त, यहाँसम्म जान्छु हामी चाहिँ सामान पुऱ्याउनु। लास्ट यो इन्डिङ चाहिँ यही हो। अन्त त्यो भएर चाहिँ त्यो छ मिलिकथुन यहाँबाट हो। यो माथिको धुप्पी डाँडाहरू देख्दा गरेको माथि माथि धुप्पीहरू लस्करै भएको चाहिँ यस्तो छ। के गर्नु, यत्रो टाढो टाढो आउनुपर्छ कि भिजेर रेनकोटहरू लगाइरहेको छु। अन्त उयो माथिको चाहिँ डाँडा, अर्को चाहिँ रवि चोकबाट चाहिँ माथि जाने। अहिले चाहिँ फेरि पानी पर्ने स्टार्ट भयो नि त, त्यो भएर ओत लागिरहेको छु। त्यो भएर अब चाहिँ फेरि सामान यहाँबाट फोन गरेर अब यसो चौतारामा बस्दै फोन गर्नुपर्छ नि त, त्यो भएर फोन गरेर अब नै फेरि उनीहरूलाई पानीले भिज्छ नि त फोनहरू, त्यो भएर चाहिँ यस्तो हुन्छ। पानी झरीमा चाहिँ बिजोक हुन्छ नि त, त्यो भएर अब सामान फेरि हतपत ल्याउनु आउँदैन नि त पानी झरीमा, उनीहरूलाई पनि अप्ठ्यारो हुन्छ नि त पानी झरीमा आउनु, र कति फेरि टाढो बाटोहरू हुन्छ नि त, त्यो भएर चाहिँ ओत लागिरहेको छु। अहिले यहाँनिर धुसिनीको बिचमा छ नि त यो चौतारा, त्यो भएर ओत लागिरहेको छु। अब फेरि यहाँ फोकडेको छ नि त सामानहरू बाँड्नु, अब फोकडेको सामान लिएर फेरि जान्छु बाँड्नु।
यस्तो छ। यहाँबाट देख्दा तलको चाहिँ नयाँ कमान भन्छ नि त, त्यही भएर बाटो चाहिँ यताबाट छ नि त, ऊ परको बाटोहरू त्यो बाटो भएर जान्छ नि त। त्यो भएर यहाँनिर नयाँ कमान, यहाँबाट चाहिँ धुप्सी जान्छ नि त, धुप्सी यहीँ पर हो। त्यही यहाँनिर राखिरहेको छु। अब फोन गर्नुपर्छ नि त, फेरि पानी स्टार्ट भयो, पानी पर्नु थाल्यो हो। आज त दिनैभरि पर्छ होला पानी। अब के गर्नु, अब पानी झऱ्यो सामान बाँड्नै पऱ्यो, फोनतिर चुन्छ पानी हो, त्यही भएर फोन फुटिरहेछ। अनि त्यो भएर अब झन् पानी चुहेर पानी पस्यो भने झन् अब बर्बाद हुन्छ। त्यो भएर चाहिँ चौतारामा लागिरहेको छु। स्कुटी यहाँ छ, यस्तो छ। अनलाइनको हो कामको चाहिँ हिँडेको मात्रै देख्छ। अब यस्तो पानी झरीमा अब कस्तो बिजोग हुन्छ, अब हामीलाई मात्रै याद हुन्छ नि सामान बाँड्दाखेरि। तल ऊ तल देख्दा चाहिँ पर नि देख्दा त्यो चाहिँ घाइबारी भन्छ नि त, घाइबारी ग्राउन्डहरू देख्दो रहेछ। यस्तो छ पानी परेर पानी चाहिँ भोगडे आइपुग्यो। पेड हो नि त। एकछिन तन्छ एकछिन पर्छ हो। यहाँ चाहिँ पल्लो गाउँ भन्छ नि त्यसलाई चाहिँ खपङ्गी यता 9 नम्बरहरू भन्छ नि त भोगडी। यहाँनिर जाँदैछु। पानी त भनिराखेको छ। फोन त गरेको गरेको छु, अब गएर फोन गरेर न गएर भोगडी पनि फेरि भित्रभित्र पस्नुपर्छ नि त, कन्तीवटा जग्गा छैन, भोगडी मात्रै भनेर हुँदैन रहेछ नि त। हामी चाहिँ पहिला बाटोमा भोगडी यही भोगडीको मात्रै भनेर सामान किन्थ्यो भरे नि त यहाँनिर खपङ्गी स्टोर 9 नम्बर, यता पलङबारी फाल्टै, यता 2 नम्बर फाल्टै, गोटीधुरा फाल्टै, त्यस्तो हुँदो रहेछ नि त। साई मन्दिर रोडहरू पनि भन्छ नि त। गाउँ चाहिँ यस्तो छ। चाहिँ गाउँभित्र आइपुगेँ। स्कुटी पनि खत्रो भयो।